सम्माननीय सभामुख महोदय, आज म यो गौरवमय सदनमा विनियोजित विधेयक 2083 का सिद्धान्त र प्राथमिक माथिको छलफलमा उभिएको छु। सुशासन, न्याय र रोजगारको नारामा उभिएको यो सरकारमा सरकार प्रमुख आफैले प्रस्तुत गरेको नीति तथा कार्यक्रम सुन्न नसक्ने अवस्थामा पुगेका छन्। यद्यपि विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकताको छलफलमा अर्थमन्त्रीज्यू सरिक भइसक्नु भएको छ, यसकारण उहाँलाई धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, यो विनियोजित विधेयक 2083 को सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै गर्दा अर्थमन्त्रीज्यूले मध्यम वर्गलाई फराकिलो बनाउने लक्ष्य लिनुभएको छ। सबैभन्दा धेरै गरिबहरू नेपालको सोलुखुम्बु जस्ता हिमाली र ग्रामीण पहाडी भेगमा बसोबास गर्दछन्। तिनीहरूको आयमा सुधार नगरी यो लक्ष्य पुरा हुन सक्दैन। आयमा सुधार गर्न शिक्षा, स्वास्थ्यमा सुधार, कृषि र पर्यटनमा आधुनिकीकरण र भौतिक पूर्वाधारको विकाससँगै बजारमा सहज पहुँचले मात्र रोजगारीको सृजना र आयमा सुधार हुन्छ भन्ने मलाई लागेको छ। सहरी क्षेत्र र दुर्गम हिमाली क्षेत्रमा रहेको आय र रोजगारीको अवस्थासँगै भौतिक विकासको ठूलो खाडल पूर्ण आगामी बजेटमा अर्थमन्त्रीज्यूले के कस्ता कार्यक्रमहरू समानुपातिक रूपमा समावेश गर्नुहुनेछ हेर्न बाँकी नै छ। सभामुख महोदय, मैले यहाँ मेरो जिल्ला सोलुखुम्बुलाई केन्द्रमा राखेर भन्ने हो भने जिल्लामा अस्पताल छन्, डाक्टर तथा दक्ष जनशक्ति, आधुनिक उपकरण र सरकारले उपलब्ध गराउने भनेको निशुल्क औषधि सधैँ अभाव छ। निशुल्क औषधिको सधैँ अभाव छ। स्थानीय तहहरूले कच्ची बाटो त बनाएका छन्, तर वर्षको 6 महिनाभन्दा बढी सञ्चालन हुन सकेका छैनन्। पर्यटनको प्रचुर सम्भावना छ, तर पर्यटनको पूर्वाधार छैनन्। व्यावसायिक कृषिको सम्भावना छ, तर कृषकको बजारसम्म पहुँच छैन। त्यसर्थ माननीय अर्थमन्त्रीज्यूले आगामी बजेटमा बजेट निर्माण गर्दै गर्दा हिमाली तथा पहाडी जिल्लाहरूलाई न्याय गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
माननीय सदस्य भनाइ छोट्याउनु होला।
सोलुखुम्बु जिल्लाको सन्दर्भमा भौतिक पूर्वाधारको कुरा गर्ने हो भने 8वटा स्थानीय तहका 52वटा वडा मध्ये जम्मा 7वटा वडाका वासीहरूले कालोपत्रे सडक देखेका छन्। यसर्थ आगामी बजेटमा कमसेकम सदरमुकाम सल्लेरीदेखि खुम्बु पासाङ लमु गाउँपालिका चौरी खर्कसम्म जुन सगरमाथा जाने सडक पनि पर्दछ। सल्लेरीदेखि सोताङ महाकुलुङको छेस्क्याम र गुदेलसम्मको सडक, सल्लेरीदेखि सल्यान, नेचा बिबारेदेखि तुइन्टार, एक थोरै मात्रै भन्छु म, तुइन्टारसम्मको सडक, सल्लेरीदेखि लामजुरा लिखुपिके सडक स्तरोन्नति तथा कालेपत्रको लागि बजेट विनियोजन गरियोस् भन्ने चाहन्छु।
माननीय सदस्य भनाइ छोट्याउनु होला।
साथै निर्माणमा लागि ठेक्कामा लागिसकेका दुधकोशी नदीको दिप्लीघाट र बर्खुघाट पुल चाँडै निर्माण गर्न पर्याप्त बजेट र डिजाइन तयार भइसकेको सुवर्ण सगरमाथा चक्रपथ सडक एलाइनमेन्टमा पर्ने सोलु खोलाको नदीमा मोटरेबल पुल निर्माणका लागि बजेट विनियोग गरियो।